ओम शान्ति। आज 2078 साल भाद्र 13 गते आइतबार 29/8/2021 को अव्यक्त महावाक्य रिभाइज डेट छ 12/3/1988 को। आज मुख्य पोइन्ट तीन प्रकारका स्नेह तथा दिलको स्नेही बच्चाहरूका विशेषताहरू। बाबाले तीन प्रकारको स्नेह तथा दिलको स्नेही बच्चाहरूको विशेषताको बारेमा वर्णन गर्दै हुनुहुन्छ। आज बाप दादाले आफ्ना स्नेही, सहयोगी र शक्तिशाली यस्ता तिनै विशेषताहरूले सम्पन्न बच्चाहरूलाई देखिरहनु भएको छ। यी तिनै विशेषताहरू जसमा समान रूपमा छ, तिनीहरू नै विशेष आत्मामा नम्बर 1 आत्मा हुन्। बाबाले आफ्नो स्नेही, सहयोगी र शक्तिशाली यो तीनवटै विशेषताहरूले सम्पन्न भएका बच्चाहरूलाई देखिरहनु भएको छ र यो तिनै विशेषताहरू जसमा समान रूपमा छ तिनीहरू नै के हुन् त? विशेष आत्मा हुन्। विशेष आत्मामा नम्बर 1 आत्मा हुन्। स्नेही पनि बनुन्, सदा हरेक कार्यमा सहयोगी पनि बनुन् र साथसाथै शक्तिशाली पनि बनुन्। बाबाले हामी बच्चाहरूसँग यही आशा राख्नुहुन्छ कि बाबाको बच्चाहरू स्नेही पनि बनुन् र बाबाको कार्यमा सदा हरेक कार्यमा सहयोगी पनि बनुन् र साथसाथै सदा शक्तिशाली पनि बनुन् भन्ने यो आशा छ। स्नेही त सबै छन्, तर स्नेहमा एउटा हुन्छ दिलको स्नेह, दोस्रो हुन्छ समय प्रमाण मतलबको स्नेह र तेस्रो हुन्छ बाध्यताको समयको स्नेह। स्नेह पनि तीन प्रकारको हुन्छ। पहिलो स्नेह हुन्छ दिलको स्नेह, दिलको प्यार, र अर्को दोस्रो भनेको समय प्रमाण मतलबको प्यार मात्रै हुन्छ, र फेरि तेस्रो भनेको बाध्यताको समयको स्नेह। जो दिलको स्नेही हुन्छ उसको विशेषता यस्तो हुन्छ, उसले सर्व सम्बन्ध र सर्व प्राप्ति सदा सहज र स्वतः अनुभव गर्छ। जो दिलको स्नेही हुन्छ, जसले दिलले प्यार गर्छ बाबालाई, उनीहरूको विशेषता उसले के गर्छ त? सर्व सम्बन्ध र सर्व प्राप्ति सदा सहज र स्वतः अनुभव गर्छ। सर्व सम्बन्धको अनुभव पनि गर्न सक्छ र सर्व प्राप्तिको अनुभव पनि गर्न सक्छ र सहज र स्वतः अनुभव गर्छ। कुनै सम्बन्धको अनुभूतिमा पनि कमी हुँदैन। जसले दिलको स्नेह राखेको हुन्छ बाबाप्रति, उसको कुनै पनि सम्बन्धको अनुभूतिमा कमी हुन सक्दैन। बाबालाई सर्व सम्बन्धले याद गर्न सक्छ। जस्तो समय त्यस्तै सम्बन्धको स्नेहको भिन्न भिन्न अनुभव गर्ने, समयलाई जान्ने र समय प्रमाण सम्बन्धलाई पनि जान्ने हुन्छ। यदि बाबाले शिक्षकको रूपमा श्रेष्ठ पढाइ पढाइरहनु भएको छ भने यस्तो समयमा शिक्षकको सम्बन्धको अनुभव नगरेर सखा रूपको अनुभूतिमा मिलन मनाउन वा रुह रिहान गर्न लाग्यो भने पढाइतर्फ ध्यान हुँदैन। अहिले बाबाले हामीलाई शिक्षक बनाएर पढाइरहनु भएको छ र हामी शिक्षकको सम्बन्धको अनुभव नगरिकन सखाको रूपको अनुभूतिमा मिलन मनाउन वा रुह रिहानमा गर्न लाग्छौँ भने फेरि यो पढाइतिर ध्यान लाग्दैन। अहिले त बाबाले हामीलाई पढाइरहनु भएको छ, शिक्षक बनेर पढाइरहनु भएको छ भनेर हामीले पढाइमा अटेन्सन दिनु छ।
कुन बेला कुन सम्बन्धले याद गर्नुपर्छ त्यो हामीले बुझ्नुपर्ने हुन्छ। पढाइको समयमा यदि कसैले मैले आवाजभन्दा परको स्थितिमा बहुत शक्तिशाली स्थितिको अनुभव गरिरहेको छु भन्छ भने पढाइको समयमा के यो सही हुन्छ? बाबाले सोध्दै हुनुहुन्छ कि यदि कसैले पढाइको समयमा मैले आवाजभन्दा पनि परको स्थितिको एकदम शक्तिशाली अनुभव गरिरहेको छु भन्यो भने के यो पढाइको समयमा यो गर्नु सही हो र भन्नुहुन्छ बाबाले। पढाइको बेलामा त पढाइ पढ्नु छ, बाबाको ज्ञान सुन्नु छ, बाँकी योगको टाइममा नै त्यो अनुभूति गर्नु छ। पढाइको समयमा पढाइमा नै ध्यान दिनु छ। किनकि जब बाबा शिक्षकको रूपमा पढाइद्वारा श्रेष्ठ पदको प्राप्ति गराउन आउनुभएको छ भने त्यो समयमा टिचरको सामुन्ने ईश्वरीय विद्यार्थी जीवन नै यथार्थ हुन्छ। यसलाई भनिन्छ समयको पहिचान प्रमाण, सम्बन्धको पहिचान र सम्बन्ध प्रमाण स्नेहको प्राप्तिको अनुभूति। बाबाले भन्नुहुन्छ कि जब बाबाले शिक्षकको रूपमा हामी बच्चाहरूलाई पढाइ पढाउँदै हुनुहुन्छ र पढाइद्वारा नै श्रेष्ठ पदको प्राप्ति गराउन आउनुभएको छ भने यो पढाइको समयमा फेरि हामीले अरू सम्बन्धले बाबालाई याद गर्नु छैन। यो समयमा टिचर सामुन्ने पढाइरहनु भएको छ, हामी विद्यार्थीहरूलाई पढाइरहनु भएको छ र यो ईश्वरीय विद्यार्थी जीवन नै यथार्थ हुन्छ पढाइको समयमा। र यसलाई नै भनिन्छ समयको पहिचान प्रमाण, सम्बन्धको पहिचान। कुन समयमा कुन सम्बन्धले बाबालाई याद गर्ने र सम्बन्ध प्रमाण स्नेहको प्राप्तिको अनुभूति पनि हुन्छ। बुद्धिलाई यही एक्सर्साइज गराऊ जसबाट जस्तो चाहन्छौ, जुन समयमा चाहन्छौ, बुद्धि त्यस्तै स्वरूप र स्थितिमा स्थित हुन सकोस्। जस्तै कसैको शरीर भारी छ, बोझ छ भने उसले आफ्नो शरीरलाई सजिलै जसरी चाहन्छ त्यसै गरी मोड्न सक्दैन। त्यस्तै यदि मोटो बुद्धि छ अर्थात् कुनै न कुनै प्रकारको व्यर्थ बोझ वा व्यर्थ फोहोर बुद्धिमा भरिएको छ, कुनै न कुनै अशुद्धि छ भने यस्ता बुद्धि भएकाले जुन समयमा चाह्यो त्यसरी बुद्धिलाई मोड्न सक्दैन। बाबाले भन्नुहुन्छ कि यदि कसैको मोटो बुद्धि छ भने उसले कुनै न कुनै प्रकारको व्यर्थको बोझ वा व्यर्थ फोहोरहरू उसको बुद्धिमा भरिरहेको हुन्छ र कुनै न कुनै अशुद्धि छ भने यस्ता बुद्धि भएका बच्चाहरूलाई जुन समयमा चाह्यो त्यही समयमा बुद्धिलाई मोड्न सक्दैनन्। त्यसैले एकदम सूक्ष्म महिन अर्थात् अति सूक्ष्म बुद्धि, दिव्य बुद्धि, बेहदको बुद्धि, विशाल बुद्धि चाहिन्छ। हामीले जुन समयमा जस्तो अवस्थामा मोड्न चाहन्छौँ त्यसमा मोड्नको लागि हाम्रो बुद्धि एकदम सूक्ष्म, महिन अर्थात् अति सूक्ष्म बुद्धि र दिव्य बुद्धि, बेहदको बुद्धि, विशाल बुद्धि चाहिन्छ। तब नै हामीले बुद्धिलाई जुन समयमा जहाँ चाह्यौँ त्यहाँ मोड्न सक्छौँ। यस्ता बुद्धि भएकाले नै सर्व सम्बन्धको अनुभवमा जुन समयमा जस्तो सम्बन्ध हुनुपर्ने हो त्यसै गरी स्वयंको स्वरूपलाई अनुभव गर्न सक्छन्। त्यसैले स्नेही सबै छन्, तर सर्व सम्बन्धको स्नेह समय प्रमाण अनुभव गर्नेहरू सदा यो अनुभवमा यति व्यस्त रहन्छन्, हरेक सम्बन्धको भिन्न भिन्न प्राप्तिमा पनि लवलीन रहन्छन्।
मगन रहन्छन्, जसले गर्दा कुनै पनि प्रकारको विघ्नले आफूतर्फ झुकाउन सक्दैन। त्यसैले तिनीहरूले स्वतः नै सहज योगी स्थितिको अनुभव गर्छन्। यस्तोलाई भनिन्छ नम्बर 1 यथार्थ स्नेही आत्मा। स्नेहको कारणले यस्ता आत्माहरूलाई समयमा बाबाद्वारा हरेक कार्यमा स्वतः नै सहयोगको प्राप्ति भइरहन्छ। स्नेहको कारणले नै यस्ता आत्माहरूलाई के हुन्छ त? समयमा बाबाद्वारा हरेक कार्यमा स्वतः नै बाबाको सहयोग प्राप्त भइरहेको हुन्छ। त्यही कारणले स्नेह पनि अटल अचल अविनाशी अनुभव हुन्छ। बुझ्यौ? यो हो नम्बर 1 स्नेहीको विशेषता। दोस्रो तेस्रोको वर्णन गर्न त आवश्यकता नै परेन, किनकि सबैले राम्रोसँग जानेका छौँ। त्यसैले बाप दादाले यस्ता स्नेही बच्चाहरूलाई हेरिरहनु भएको थियो। सुरुदेखि अहिलेसम्म स्नेह एक रस रहेको छ वा समय प्रमाण, समस्या प्रमाण वा ब्राह्मण आत्माहरूको सम्पर्क प्रमाण परिवर्तन भइरहन्छ। यसमा पनि फरक पर्छ नि। आज स्नेहको सम्बन्धमा सुनाए, फेरि सहयोग र शक्तिशाली तिनै विशेषता भएका आत्माको महत्त्व सुनाउला। तिनै आवश्यक छन्। तिमीहरू सबै त यस्तै स्नेही छौ नि, अभ्यास छ नि? बाबाले सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरू यस्तै स्नेही छौ, तिमीहरूलाई अभ्यास छ नि स्नेही बन्नको लागि? जब जहाँ बुद्धिलाई स्थित गर्न चाहन्छौ त्यहाँ त्यस्तै गर्न सक्छौ नि। जहाँ बुद्धिलाई स्थित गर्न चाहन्छौ त्यहाँ त्यस्तै गर्न सक्छौ भनेर सोध्नुहुन्छ। कन्ट्रोलिङ पावर छ, बुद्धिलाई कन्ट्रोल गर्ने कन्ट्रोलिङ पावर छ सोध्नुहुन्छ बाबाले। पहिला कन्ट्रोलिङ पावर भएपछि मात्रै रुलिङ पावर आउँछ। जसले स्वयंलाई नै कन्ट्रोल गर्न सक्दैन उसले राज्यलाई के कन्ट्रोल गर्ला? जब आफूले आफैलाई नै कन्ट्रोल गर्न सक्दैन भने उसले फेरि राज्यलाई कसरी कन्ट्रोल गर्न सक्ला र? त्यसैले पहिला हामीले आफूले आफूलाई नै कन्ट्रोल गर्नु छ। त्यसैले स्वयंलाई कन्ट्रोलमा चलाउने शक्तिको अभ्यास अहिलेबाटै चाहिन्छ, अनि मात्रै राज्य अधिकारी बन्छौ। बुझ्यौ? आज त मिल्नेहरूको कोटा पुरा गर्नु छ। हेर, सङ्गम युगमा जतिसुकै सङ्ख्याको बन्धनमा बाँध्न चाहे पनि बाँधिन सक्छौ। सङ्ख्या भन्दा धेरै आउँछन्। त्यसैले समयलाई, सङ्ख्यालाई र जुन शरीरको आधार लिएको छु त्यसलाई हेरेर त्यही विधिले चल्नु पर्ने हुन्छ। वतनमा यी सबै हेर्न पर्दैन, किनकि सूक्ष्म शरीरको गति स्थूल शरीरको भन्दा धेरै तीव्र हुन्छ। एकातर्फ साकार शरीरधारी, अर्कोतर्फ फरिस्ता स्वरूप, दुवैलाई हिँड्न चल्नमा कति अन्तर होला। फरिस्ता कतिमा पुग्लान् र साकार शरीरधारी कतिमा पुग्लान्, धेरै अन्तर हुन्छ। ब्रह्मा बाबाले पनि सूक्ष्म शरीरधारी बनेर कति तीव्र गतिले चारैतिर सेवा गरिरहनु भएको छ। ब्रह्मा बाबा अव्यक्त हुनुभन्दा पहिला देश विदेशमा पुरा यो ज्ञान फैलिएको थिएन। बाबाको परिचय विदेशी बच्चाहरूलाई थाहा थिएन र ब्रह्मा बाबा अव्यक्त भएपछि नै तीव्र गतिले सेवाहरू पनि बढ्दै गयो, विस्तार हुँदै गयो र फेरि देश विदेशमा पनि बाबाको सेवा हुन थाल्यो।
त्यसैले बाबाले भन्नुहुन्छ कि ब्रह्मा बाबाले पनि सूक्ष्म शरीरधारी बनेर कति तीव्र गतिले चारैतिर सेवा गरिरहनु भएको छ। उही ब्रह्मा साकार शरीरधारी रहनुभयो र अहिले सूक्ष्म शरीरधारी बनेर कति तीव्र गतिले अगाडि बढ्दै र बढाउँदै जानुभएको छ। यो त अनुभव गरिरहेका छौँ नि। सूक्ष्म शरीरको गति यो दुनियाँको सबैभन्दा तीव्र गतिको साधनभन्दा पनि तेज हुन्छ। सूक्ष्म शरीरको गति यो साकारी दुनियाँको जुन तीव्र गतिले चल्ने साधन छ त्यो साधनभन्दा पनि अझ तेज हुन्छ भन्नुहुन्छ बाबा। एक सेकेन्डमा उही समयमा अनेकलाई अनुभव गराउन सक्छ। सबैले भन्छन् हामीले यो समयमा बाबालाई देख्यौँ अथवा बाबासँग मिल्यौँ। हरेकले सम्झन्छन् मैले रुहा रिहान गरेँ, मैले मिलन मनाएँ, मलाई मद्दत मिल्यो, किनकि तीव्र गतिको कारणले एउटै समयमा हरेकलाई यस्तो अनुभव हुन्छ मानौ मैले मात्रै गरेँ अथवा पाएँ। त्यसैले फरिस्ता जीवन बन्धन मुक्त जीवन हो। हुनलाई सेवाको बन्धन हुन्छ, तर यति तीव्र गतिको हुन्छ जसले जति गरे पनि सदा स्वतन्त्र रहन्छ। जति प्यारा त्यति नै न्यारा। सबैबाट गराउनु त हुन्छ, तर गराएर पनि अशरीरी फरिस्ता भएको कारणले सदा नै स्वतन्त्र स्थितिको अनुभव हुन्छ, किनकि शरीर र कर्मको अधीन हुनुहुन्न। तिमीहरूलाई पनि अनुभव छ, जब फरिस्ता स्थितिले कुनै कार्य गर्छौ भने बन्धन मुक्त अर्थात् हल्कापन अनुभव गर्छौ नि। बाबाले भन्नुहुन्छ कि हामीलाई अनुभव छ कि जब हामीले फरिस्ता स्थितिले कुनै पनि कार्य गर्छौँ भने बन्धन मुक्त अथवा हल्कापन भएको महसुस गर्छौँ, हल्कापन भएको अनुभव गर्छौँ। यदि आत्मा सम्झेर कार्य गर्छौँ भने त्यसमा कुनै पनि बोझको अनुभव हुँदैन, हल्कापनको अनुभव हुन्छ। र फेरि शरीर सम्झेर गर्छौँ भने फेरि बोझको अनुभव हुन्छ, बन्धन युक्त हुन्छ, बन्धन मुक्त हुन सक्दैन। जो हुनुहुन्छ नै फरिस्ता, लोक पनि त्यही र शरीर पनि त्यही छ भने कस्तो अनुभव हुन्छ होला, जान्न सक्छौ नि। बाबाले भन्नुहुन्छ कि लोक पनि त्यही छ र शरीर पनि त्यही छ, फरिस्ताको दुनियाँ र शरीर पनि फरिस्ताको छ, त्यही छ भने कस्तो अनुभव हुन्छ होला भन्नुहुन्छ। अच्छा, चारैतिरका सर्वदिलका स्नेही बच्चाहरूलाई सदा दिव्य विशाल बेहद बुद्धिवान बच्चाहरूलाई सदा ब्रह्मा बाबा समान फरिस्ता स्थितिको अनुभव गरेर तीव्र गतिले सेवामा सो उन्नतिमा सफलता प्राप्त गर्ने सदा सहयोगी बनेर बाबाको सहयोगको अधिकार अनुभव गर्ने यस्ता विशेष आत्माहरूलाई समान बन्ने महान आत्माहरूलाई बाप दादाको याद प्यार एवं गुड मर्निङ नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। यो छ अव्यक्त बाप दादासँग व्यक्तिगत भेटघाट। पहिलो नम्बर, सदा बेफिक्र बादशाह हौ नि। बाबाले सोध्दै हुनुहुन्छ, सदा बेफिक्र बादशाह हौ नि, कुनै फिकर त छैन, कुनै चिन्ता त छैन।
जब बाबालाई जिम्मेवारी दिइसक्यो भने फिकर कुन कुराको? आफूमाथि जिम्मेवारी लिन्छौ भने पनि, आफूमाथि जिम्मेवारी लिन्छौ भने मात्रै फिक्र हुन्छ, के होला कसरी होला भन्ने। तर बाबाको जिम्मा लगाइदियौ भने फिकर कसलाई हुन्छ? बाबालाई वा तिमीलाई? कसलाई हुन्छ? बाबालाई। बाबाले भन्नुहुन्छ कि जब बाबालाई हामीले जिम्मेवारी दिइसक्यौँ भने फेरि हामीलाई फिकर कुन कुराको, कुन कुराको चिन्ता। र यदि हामीले आफूमाथि नै जिम्मेवारी लिन्छौँ, आफूमाथि नै जिम्मेवारी उठाउँछौँ भने नै चिन्ता हुन्छ कि के होला कसरी होला भन्ने चिन्ता हुन्छ। तर बाबाको जिम्मामा लगाइदिन्छौँ, बाबालाई जिम्मेवारी दिन्छौँ भने फेरि फिकर बाबालाई हुन्छ, बच्चाहरूलाई हुँदैन। बाबा त सागर हुनुहुन्छ, उहाँमा त फिकर रहँदै रहन्न। त्यसैले बाबा पनि बेफिकर र बच्चाहरू पनि बेफिकर हुन्छौँ। त्यसैले जे गर्दा पनि कर्म गर्नुभन्दा पहिला यो सोच, म ट्रस्टी अर्थात् निमित्त हुँ। ट्रस्टीले काम धेरै प्यारले गर्छन् र बोझ पनि हुँदैन। बाबाले भन्नुहुन्छ कि हामीले जुनसुकै कर्म गर्नुभन्दा पहिला हामीले आफूलाई म ट्रस्टी हुँ, म निमित्त हुँ भनेर सम्झनु छ। र ट्रस्टी भएर काम गर्दाखेरि कुनै पनि बोझको अनुभव हुँदैन। ट्रस्टीले काम धेरै प्यारले गर्छन् र त्यसमा कुनै पनि बोझको अनुभव हुँदैन। ट्रस्टीको अर्थ नै हो सबै थोक बाबा हजुरको। त्यसैले हजुरको भन्नाले प्राप्ति पनि धेरै हुन्छ र हल्का पनि रहन्छौ, काम पनि राम्रो हुन्छ। बाबाले भन्नुहुन्छ कि हामीले सबै के सम्झिनु छ त, सबै थोक बाबा हजुरको भनेर आफूलाई केवल निमित्त मात्रै सम्झिनु छ। त्यसैले हजुरको भन्नाले प्राप्ति पनि धेरै हुन्छ र हामी हल्का पनि रहन्छौँ, कुनै बोझको अनुभव हुँदैन र हरेक कर्महरू पनि राम्रो हुन पुग्छ। किनकि जस्तो स्मृति हुन्छ त्यस्तै स्थिति पनि हुन्छ। हजुरको अर्थात् बाबाको स्मृति कुनै संसारी महान आत्मा होइन, उहाँ त बाबा हुनुहुन्छ। त्यसैले जब हजुरको भन्छौ अनि कार्य पनि राम्रो र स्थिति पनि सदा बेफिक्र रहन्छ। बाबाले भन्नुहुन्छ कि जब हामीले हजुरको भन्छौँ, सबै कुरा बाबालाई सुम्पिदिन्छौँ भने कार्य पनि राम्रो हुन्छ र हाम्रो स्थिति पनि सदा बेफिक्र बादशाहको हुन्छ, कुनै पनि चिन्ताजनक हुँदैन। जब बाबा आएर स्वयं भनिरहनु भएको छ फिकर देऊ, तर फेरि पनि यदि बाबाको अफरलाई मान्दैनौ भने के भन्ने? बाबाले हामीलाई भन्नुहुन्छ कि स्वयं आएर भन्नुभएको छ कि तिमीसँग भएको जति पनि फिकरहरू छ, दुःख चिन्ताहरू छ, त्यो सबै मलाई देऊ। र बाबाले भन्नुहुन्छ त्यो सबै देऊ, फेरि पनि यदि तिमीले बाबाको अफरलाई मान्दैनौ, बाबाले देऊ भनेर भन्दा पनि बच्चाहरूले आफ्नो चिन्ता दुःखहरू बाबालाई दिँदैनन् भने, सबै जिम्मेवारी आफैले उठाउँछौ भने मैले तिमीलाई के भन्ने, मैले भनेको मान्दैनौ भने मैले के भन्ने भन्नुहुन्छ बाबाले। बाबाको अफर छ, बोझलाई छोडिदेऊ, बोझ जति सबै बाबालाई दिएर आफू एकदम हल्का बन्नु छ। त्यसैले सदा बेफिक्र रहनु छ र अरूलाई पनि बेफिकर बन्ने अनुभवयुक्त विधि बताउनु छ। धेरै आशीर्वाद मिल्छ। कसैको बोझ तथा फिकर लियौ भने दिलबाट आशीर्वाद दिन्छन्। त्यसैले स्वयं पनि बेफिक्र बादशाह हुन्छौ र अरूको पनि शुभ भावनाको आशीर्वाद मिल्छ। त्यसैले बादशाह हौ र अविनाशी धनको बादशाह हौ।
बाबाले भन्नुहुन्छ कि हामी बादशाह पनि हौँ, सतयुगी दुनियाँको राज्य भाग्य लिनेवाला पनि हौँ र अविनाशी धनको बादशाह पनि हौँ। अविनाशी धनको प्राप्ति हुन्छ, अधिकारी हौँ। बादशाहलाई के को परवाह? विनाशी बादशाहहरूलाई त चिन्ता हुन्छ, तर यो त अविनाशी हो। दोस्रो नम्बर, अविनाशी सुख र अल्पकालको सुख दुवैको अनुभवी छौ नि। अल्पकालको सुख हो स्थूल साधनहरूको सुख र अविनाशी सुख हो ईश्वरीय सुख। अब सबैभन्दा राम्रो सुख कुन चाहिँ हो? कुन चाहिँ हो त? अल्पकालको सुख हो वा अविनाशी सुख? अविनाशी सुख। अल्पकालको सुख भनेको स्थूल साधनहरूको सुख हो र अविनाशी सुख भनेको ईश्वरीय सुख। र अल्पकालको सुख त केवल क्षणिक समयको लागि मात्रै हुन्छ, तर अविनाशी सुख हामीलाई 21 जन्मसम्मको लागि, आधा कल्पसम्मको लागि हामी सुखी रहन्छौँ। अब सबैभन्दा राम्रो सुख कुन चाहिँ हो त? ईश्वरीय सुख मिलेपछि विनाशी सुख आफै पछि पछि आउँछ। हामीलाई अविनाशी सुख, ईश्वरीय सुख मिलेपछि विनाशी सुखहरू भनेको फेरि हाम्रो पछि पछि आफै आउँदै जान्छ। जसरी कोही घाममा हिँड्दा उसको पछाडि छाया आफै आउँछ र यदि कोही छायाको पछाडि गयो भने केही मिल्दैन। त्यसैले जो ईश्वरीय सुखतर्फ जान्छ उसको पछाडि अल्पकालको सुख स्वतः नै छाया समान आउँछ, मेहनत गर्नु पर्दैन। बाबाले भन्नुहुन्छ कि जो ईश्वरीय सुखतर्फ जान्छ उसको पछाडि अल्पकालको सुख स्वतः नै छाया समान भएर आउँछ, मेहनत गर्नु पर्दैन। जसरी भन्छन् जहाँ परमार्थ हुन्छ त्यहाँ व्यवहार स्वतः सिद्ध हुन्छ। त्यसै गरी ईश्वरीय सुख हो परमार्थ र विनाशी सुख हो व्यवहार। ईश्वरीय सुख भनेको परमार्थ र विनाशी सुख भनेको व्यवहार। परमार्थको अगाडि व्यवहार आफै आउँछ। त्यसैले सदा यही अनुभवमा रहनु जसबाट दुवै मिलुन्, नत्र एउटा मिल्छ त्यो पनि विनाशी। कहिले मिल्छ कहिले मिल्दैन, किनकि चिज नै विनाशी छ, त्यसबाट मिल्छ नै के। जब हामीले ईश्वरीय सुखको प्राप्ति गर्छौँ भने फेरि विनाशी सुख स्वतः नै मिल्दै जान्छ। र कहिले त्यो यदि अविनाशी सुख लिनको लागि बाबाको निर्देशन अनुसार हामी चल्नु छ र बाबाले भन्नुहुन्छ कि नत्र एउटा मिल्छ त्यही पनि विनाशी। बाबाको श्रीमत अनुसार चल्दैन भने फेरि अविनाशी सुख मिले तापनि केही समयको लागि, क्षणिक समयको लागि मात्रै मिल्छ र एउटा मिल्छ त्यो पनि विनाशी, कहिले मिल्छ कहिले मिल्दैन। किनभने यो कलियुगी दुनियाँका सबै चिजहरू के छन् त? विनाशी छन्। नयाँ पछि पुरानो अवश्य हुन्छ, पुरानो भएपछि फेरि सबै चिज जुन सुख सुविधाका साधनहरू छन् पुरानो भएपछि सबैले दुःख दिन थाल्छन्। फेरि त्यसैले बाबाले भन्नुहुन्छ त्यसबाट मिल्छ नै के? ईश्वरीय सुख मिल्यो भने सदा सुखी बन्छौ, दुःखको नाम निशान रहँदैन। ईश्वरीय सुख मिल्यो अर्थात् सबै थोक मिल्यो, कुनै अप्राप्ति रहँदैन। अविनाशी सुखमा रहनेहरूले विनाशी चिजलाई न्यारा भएर प्रयोग गर्छन्, फस्दैनन्। जो बच्चाहरू अविनाशी सुखमा रहनेहरू हुन्छन् उनीहरूले विनाशी चिजलाई पनि न्यारा भएर प्रयोग गर्छन्, त्यही चिजमा उनीहरू फस्दैनन्। जो अविनाशी सुखमा रहन्छन्।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो? अविनाशी सुखमा रहनेहरूले विनाशी चिजलाई पनि न्यारा भएर प्रयोग गर्छन्, त्यही चिजमा उनीहरू फस्दैनन्। तेस्रो नम्बर, सदा आफूलाई कल्प पहिलाको विजयी पाण्डव सम्झन्छौ। बाबाले सोध्दै हुनुहुन्छ, सदा आफूलाई कल्प पहिलाको विजयी पाण्डव सम्झन्छौ। जहिले पनि पाण्डवहरूको यादगार चित्र देख्दा यस्तो लाग्छ यो हाम्रो यादगार हो। बाबाले सोध्नुहुन्छ कि जहिले पनि तिमीले पाण्डवहरूको यादगार चित्र देख्दा तिमीलाई यस्तो लाग्छ कि लाग्दैन कि यो हाम्रो नै यादगार हो भन्ने लाग्छ? हाम्रो यादगार नै पाँच पाण्डवहरूको चित्र देखाइएको छ।
पाण्डव अर्थात् सदा बलवान, त्यसैले पाण्डवहरूको शरीर ठूलो शक्तिशाली देखाउँछन्, कहिल्यै कमजोर देखाउँदैनन्। आत्मा बहादुर छ, शक्तिशाली छ, त्यसको सट्टा शरीरलाई शक्तिशाली देखाएका छन्। जो हामी बाबाको बच्चाहरू बनेका छौँ, हामी ब्राह्मण बच्चाहरू नै के हौँ त? पाण्डवहरू हौँ। र पाण्डवहरू सदा बलवान भएको हुनाले उनीहरूको शरीर के देखाइएको त? पाँच पाण्डवको शरीर पनि ठुलो देखाइयो, शक्तिशाली देखाउँछन्, कहिल्यै कमजोर देखाउँदैनन्। र हाम्रो आत्मा पनि बहादुर छ, शक्तिशाली छ, त्यसको सट्टामा फेरि के देखाइयो त? शरीर ठुलो देखाइदिएका छन्, शरीरलाई शक्तिशाली देखाएका छन्। पाण्डवहरूको विजय प्रसिद्ध छ। कौरवहरूमाथि पाण्डवहरूको विजय भयो भनेर देखाइएको छ। वास्तवमा कौरव भनेको को रहेछ त? के रहेछ? हाम्रो आत्मामा भएको विकारहरू नै कौरवहरू रहेछ। र पाण्डवहरूले विजय कसरी प्राप्त गरे? शास्त्रहरूमा त लडाइँ झगडा गरेर देखाएको छ तरबारहरूद्वारा, तर त्यो हिंसक युद्ध गरेर विजय प्राप्त गराएको देखाएको छ शास्त्रमा। तर वास्तवमा त्यो कुनै हिंसक युद्ध नभइकन हामीले योगको बलद्वारा नै हाम्रो आत्मामा भएको जुन कौरवहरू आसुरी अवगुणहरू छन्, ती अवगुणहरूमाथि विजय प्राप्त गरेका छौँ। कौरवहरू औक्षणी भएर पनि हारे र पाण्डवहरू पाँच भएर पनि जिते। कसरी विजयी बने? किनकि पाण्डवहरूको साथमा को हुनुहुन्छ? भगवान बाबा हुनुहुन्छ। पाण्डवहरू शक्तिशाली हुन्छन्, आध्यात्मिक शक्ति हुन्छ। त्यसैले अक्षौणी कौरवहरूको शक्ति यिनीहरूको अगाडि केही पनि होइन। यस्तै छौ नि, कोही पनि सामुन्ने आओस्, माया कुनै पनि रूपमा आओस्, त्यो पनि हार खाएर जाओस्, जित्न नसकोस्। यसलाई भनिन्छ विजयी पाण्डव। बाबाले भन्नुहुन्छ कि यदि कोही हाम्रो अगाडि आओस्, मायाको कुनै न कुनै विघ्न रूप हाम्रो अगाडि आओस्, त्यो पनि के होस् त? हार खाएर जाओस्, त्यसले हामीलाई जित्न नसकोस्। यसलाई नै भनिन्छ विजयी पाण्डव। माताहरू पनि पाण्डव सेना हौ नि वा घरमा रहनेहरू हौ? बाबाले सोध्दै हुनुहुन्छ, घरमा रहनेवाला मात्रै हौ वा पाण्डव सेना पनि हौ भनेर सोध्नुहुन्छ। हामी पाण्डव सेना पनि हौ, शक्ति सेना, पाण्डव सेनाहरू हौ। जो कमजोर छन् उनीहरू घरमा लुक्छन्, बहादुर मैदानमा आउँछन्। जो बहादुरी छ उनीहरू नै लडाइँको मैदानमा आउँछन् नि। जस्तै बाबा भन्नुहुन्छ, जो कमजोर छ उनीहरू घरमा नै लुक्छन्, बहादुर मात्रै मैदानमा आउँछन्। त्यसैले कहाँ रहन्छौ, मैदानमा वा घरमा? मैदानमा रहनुहुन्छ, तब मात्रै हाम्रो विजय प्राप्त हुन्छ। सदा यही नशामा अगाडि बढिरहनु छ। हामी पाण्डव सेनाका विजयी पाण्डव हौँ। हामी को हौँ त? पाण्डव सेनाका विजयी पाण्डव हौँ। चौथो पोइन्ट, आफूलाई बेहदको निमित्त सेवाधारी सम्झन्छौ। बाबाले सोध्दै हुनुहुन्छ, आफूलाई बेहदको निमित्त सेवाधारी सम्झन्छौ। बेहदको सेवाधारी अर्थात् कुनै पनि मैपनको वा मेरोपनको हदमा नआउने। बेहदको सेवाधारी भनेको के रहेछ त? कुनै पनि मैपन वा मेरोपनको हदमा नआउने, मेपनको हदमा नआउने उनै बेहदको सेवाधारी हो। बेहदमा न म हुन्छ न मेरो हुन्छ, सबै बाबाको हुन्छ। बेहदमा न म हुन्छ न मेरो हुन्छ, सबै बाबाको हुन्छ। म पनि बाबाको अनि सेवा पनि बाबाको। यसलाई भनिन्छ बेहद सेवा। यस्ता बेहदका सेवाधारी हौ वा हदमा आउँछौ?
सोध्दै हुनुहुन्छ, यस्तो बेहदको सेवाधारी हौ वा फेरि पनि हदमा आउँछौ? बेहदका सेवाधारीले बेहदको राज्य प्राप्त गर्छन्। सदा बेहद बाबा, बेहद सेवा र बेहद राज्य भाग्य यही स्मृतिमा राख्यौ भने बेहदको खुसी हुन्छ। हदमा खुसी गायब हुन्छ, बेहदमा सदा खुसी हुन्छ। यदि हामी हदमा रहन्छौँ भने हाम्रो खुसी क्षणिक समयको लागि मात्रै हुन्छ, खुसी गायब हुन पुग्छ र बेहदमा हामी सदा खुसी हुन सक्छौँ। बेहदको स्मृति हुन्छ भने सदा बेहदको बाबा, बेहद सेवा र बेहद राज्य भाग्य यो स्मृतिमा छ भने हामीलाई बेहदको खुसी हुन्छ। अच्छा, यो छ विदाईको समयमा। अहिले त सेवाका योजनाहरू धेरै राम्रा बनाएका छौँ। सेवा पनि वास्तवमा उन्नतिको साधन हो। सेवा भनेको पनि के रहेछ त? उन्नतिको साधन हो। यदि सेवालाई सेवाको रीतिले गर्यौँ भने सेवाको लिफ्ट दिन्छ, अगाडि बढाउँछ। यदि सेवालाई पनि हामीले सही ढङ्गले सेवाको रीतिले गर्छौँ भने त्यो सेवाले पनि लिफ्ट दिन्छ हामीलाई अगाडि बढाउनको लागि। केवल प्लान बुद्धि बनेर प्लान बनाउनु छ, अलिकति पनि यताउताको नमिसियोस्। जसरी कुनै राम्रो वस्तु बनाएर राख्यो र त्यहाँ यताउताका हावाले केही फोहोर पार्यो भने के हुन्छ? सम्हाल गरेर राख्छन् नि। त्यसैले यताउताको केही कुरा पनि नमिसियोस्। यसरी सेवाका प्लान राम्रो बनाउनु छ। सेवामा मेहनत लाग्दैन, खुसी हुन्छ। सेवामा कहिले पनि मेहनत लाग्दैन। सेवा गरेको छ, आफूलाई निमित्त भावले सेवा गरेको छ भने त्यसमा कुनै पनि मेहनत हुँदैन। त्यसमा त्यो सेवाले के गर्छ त? खुसीको अनुभव हुन्छ। किनकि लगनमा गरिन्छ। उमङ्ग उत्साह पनि राम्रो हुन्छ। बाप दादा पनि सेवाको उमङ्ग देखेर खुसी हुनुहुन्छ। केवल मिक्स भएन भने जति समयमा सेवा भएको छ त्योभन्दा 4 गुणा हुन सक्छ। बाबाले भन्नुहुन्छ कि केवल सेवामा मिक्स भएन भने जति समयमा सेवा भएको छ त्योभन्दा के हुन्छ त? 4 गुणाले वृद्धि हुन सक्छ। प्लेन बुद्धिले तीव्र गतिको सेवालाई प्रत्यक्ष देखाउँछ। अहिले फेरि पनि सोच्नुपर्छ नि, यो गरौँ त्यो नगरौँ, यस्तो त हुँदैन, त्यस्तो त हुँदैन। तर सबैको एउटै बुद्धि भयो भने जसले गर्यो त्यो राम्रो गर्यो, जे गर्यो त्यो राम्रो, यस्तो हुन्छ। यो पाठ पक्का भयो भने तीव्र गतिको सेवा आरम्भ हुन्छ। त्यस्तो त पहिला भन्दा सेवाको गति तीव्र भइसकेको छ, बढिरहेको छ, सफलता पनि मिलिरहेको छ। तर अहिलेको हिसाबले र विश्वका आत्माहरूलाई सन्देश दिने हिसाबले त अहिले कुनामा नै छौँ। बाबाले भन्नुहुन्छ कि अहिले पहिलाको सेवाभन्दा पनि धेरै तीव्र गतिले बढिरहेको छ, सफलता पनि धेरै मिलिरहेको छ। तर अहिलेको हिसाबले र विश्वका आत्माहरूलाई सन्देश दिने हिसाबले त अझै पनि कुनामै बसिरहेका छौँ भन्नुहुन्छ बाबाले। विश्वमा कति आत्माहरू छन्, 700 करोड भन्दा बढी आत्माहरू छन्, 7.5 अरब भन्दा बढी आत्माहरू छन्। ती आत्माहरूलाई हामीले बाबाको यो परिचय दिनु छ, सेवा गर्नु छ, सबै आत्माहरूको कल्याण गर्नु छ। त्यसको लेखी त पहिलाको लेखी अलिकति गरेका छौँ, सेवा बढेको छ, तर पनि यो सारा विश्वको हिसाबले गर्दा अझै पनि सेवा हुन सकेको छैन, अझै पनि कति सेवा बाँकी छन् भन्नुहुन्छ बाबाले।
कहाँ 750 करोड आत्माहरू र कहाँ सन्देश पुग्यो होला 20-25 करोडसम्म मात्र। कहाँ यो विश्वमा 7.5 अरब, 750 करोड भन्दा बढी आत्माहरू छन् र जम्मा कति पुग्यो भन्नुहुन्छ बाबाले? जम्मा 20-25 करोडसम्म आत्माहरूलाई यो सन्देश पुगेको छ होला। बाँकी अन्य आत्माहरूले त थाहा छैन, बाबाको परिचय पाएका छैनन्। बाँकी कति रहेका छन्? हो, राजधानीका नजिक पुगेका छन्, तर चाहिन्छ त सबै, वर्षा त सबैलाई दिनु छ, चाहे मुक्ति देऊ चाहे जीवन मुक्ति देऊ, तर दिनु त सबैलाई छ। एउटा पनि बाबाको बच्चा वञ्चित हुनु हुँदैन। बाबाले भन्नुहुन्छ कि एउटा पनि बच्चा वञ्चित नहोस्, बाबाको ज्ञान सबै बच्चाहरूलाई प्राप्त होस् भन्नुहुन्छ। जसरी भए पनि बाबाको वर्षाको अधिकारी त बन्नु नै छ। चाहे कुनै पनि विधिले सन्देश सुनुन्, तर यसको लागि चाहिन्छ तीव्र गति। यसको पनि समय आइरहेको छ, हुँदै जान्छ। अहिले बिस्तारै बिस्तारै सबै धर्मका आफ्नो कुरामा परिवर्तन भइरहेका छन्। पहिला कट्टर रहन्थे, अहिले परिवर्तन भइरहेका छन्। बाबाले भन्नुहुन्छ कि अहिले बिस्तारै बिस्तारै सबै धर्मका आफ्नो कुरामा परिवर्तन भइरहेका छन्। र पहिला कट्टर रहन्थे, अहिले फेरि परिवर्तन भइरहेका छन् भन्नुहुन्छ। चाहे क्रिस्चियन हुन् चाहे मुस्लिम हुन्, तर भारतीय दर्शनलाई भित्रैबाट सम्मान दिन्छन्, किनकि भारतीय दर्शनमा सबै प्रकारको रमणीकता छ, यस्तो अरू धर्ममा छैन। कथाको रीतिले, ड्रामाको रीतिले भारतीय दर्शनलाई जुन प्रकारले वर्णन गरिएको छ त्यस्तो अरू धर्ममा कहीँ पनि छैन। त्यसैले जो एकदम कट्टर छन् तिनीहरूले पनि भित्रभित्रै सम्झन्छन् भारतीय दर्शन, त्यसमा पनि आदि सनातन दर्शन कम छैन। त्यो दिन पनि आउँछ, सबैले भन्नेछन् यदि दर्शन छ भने आदि सनातन धर्मको छ। हिन्दू शब्द रुचाउँदैनन्, तर आदि सनातन धर्मलाई सम्मान दिन्छन्। अहिले यो कलियुगी दुनियाँमा अनेका अनेक धर्महरू छन् र जुन धर्म माने तापनि उनीहरूले यो भारतीय दर्शनलाई उनीहरूले मान्ने गर्छन्, उनीहरूले सम्मान गर्ने गर्छन् भारतीय दर्शनलाई। र त्यसमा पनि आदि सनातन दर्शन कम छैन। र त्यस्तो दिन पनि आउनेछ कि सबैले भन्नेछन् यदि दर्शन छ भने आदि सनातन धर्मको छ भनेर। हिन्दू शब्द रुचाउँदैनन्, तर आदि सनातन धर्मलाई सम्मान दिन्छन्। ईश्वर एक हुनुहुन्छ भने धर्म पनि एउटै हुन्छ। हामी सबैको धर्म पनि एउटै हो। यसबाट बिस्तारै बिस्तारै आत्माको धर्मतर्फ आकर्षित हुँदै जानेछन्। अच्छा, आजको वरदान मनन शक्तिद्वारा वेस्टको वेटलाई समाप्त गर्ने सदा शक्तिशाली भव। मनन शक्तिद्वारा वेस्ट भनेको व्यर्थ, व्यर्थको बोझलाई वेट भनेको बोझ, त्यो ओजन, व्यर्थको ओजनलाई समाप्त गर्ने सदा शक्तिशाली बन भनेर बाबाले वरदान दिनुभएको छ। विस्तारमा छ, आत्मामा वेस्ट अर्थात् व्यर्थको नै वेट अर्थात् बोझ हुन्छ। व्यर्थ संकल्प, व्यर्थ वाणी, व्यर्थ कर्म, यी सबैबाट आत्मा भारी हुन्छ। अब यी बोझलाई खत्म गर। यी बोझलाई समाप्त गर्नको लागि सदा सेवामा व्यस्त रहने गर र मनन शक्तिलाई बढाऊ। मनन शक्तिले आत्मा शक्तिशाली बन्छ।
जसरी भोजन पचेपछि रगत बन्छ अनि शक्तिको काम गर्छ, त्यसै गरी मनन गर्नाले आत्माको शक्ति बढ्छ। बाबाले भन्नुहुन्छ कि आत्मामा वेस्ट अर्थात् व्यर्थको नै वेट अर्थात् बोझ हुन्छ। आत्मामा व्यर्थको बोझ धेरै छ र व्यर्थ सङ्कल्प, व्यर्थ वाणी, व्यर्थ कर्म, यी सबैबाट हाम्रो आत्मा के हुन्छ त? भारी हुन्छ, भारीपन हुन्छ। र अब यो सबै बोझहरूलाई अब तिमीले खत्तम गर भन्नुहुन्छ बाबाले। यो बोझलाई समाप्त गर्नको लागि सदा हामी सेवामा तत्पर रहनु छ, सेवामा व्यस्त रहनु छ र मनन शक्तिलाई बढाउनु छ। र मनन शक्तिले गर्दा नै हाम्रो आत्मा शक्तिशाली बन्न सक्छ। जसरी हामीले भोजन खाएपछि त्यो पचेपछि के हुन्छ? रगत बन्छ अनि त्यसले शक्तिको काम गर्छ, शरीरको शक्तिको काम गर्छ। त्यसै गरी हामीले पनि ज्ञानको मनन चिन्तन गर्छौँ भने हाम्रो आत्माको शक्ति पनि बढ्दै जान्छ। स्लोगन, जसले आफ्नो स्वभावलाई सरल बनाउँछ उसको समय व्यर्थ जाँदैन। जसले आफ्नो स्वभावलाई सरल बनाउँछ उसको समय व्यर्थ जाँदैन। आज बाबाले के के भन्नुभयो? तीन प्रकारका बच्चाहरू। कस्ता कस्ता बच्चाहरूलाई देख्नुभयो? स्नेही, सहयोगी र शक्तिशाली बच्चाहरूलाई देख्नुभयो। अरू के के भन्नुभयो बाबाले? के के भन्नुभयो बाबाले?
परिवर्तन भनेको त्यो बिस्तारै भइरहेको छ।
परिवर्तन बिस्तारै भइरहेको छ।
परिवर्तन भए पनि बिस्तारै भएको छ।
अब यत्रो जनसङ्ख्यामा त अझै त्यही पनि केही हदसम्म
अझै पनि सेवाको विस्तार भइसकेको छैन, अझै पनि कति तिमी कुनामै बसिरहेका छौ भन्नुहुन्छ बाबाले। र यदि हाम्रो कुनै पनि प्रकारको बोझ व्यर्थ बुद्धि भरिएको छ भने, व्यर्थ कुराले हाम्रो बुद्धि भरिएको छ भने हामीले बुद्धिलाई जहाँ चाह्यौँ त्यहाँ मोड्न सक्दैनौँ। र हामीले जुन सम्बन्धले बाबालाई जति बेला जुन सम्बन्धले याद गर्नुपर्छ त्यति बेला नै त्यही सम्बन्धले गर्नु छ, ताकि पढाउने बेलामा हामीले टिचरको सम्बन्धले याद गर्नु बेलामा सखाको रूपमा याद गर्नु छैन। जुन सम्बन्धको आवश्यक छ त्यही सम्बन्धले नै बाबालाई याद गर्नु छ। अरू के के भन्नुभयो बाबाले?
हदको कुरा आयो भने खुसी गायब हुन्छ, बेहदको कुरा आयो भने खुसी हुन्छ।
र कन्ट्रोलिङ पावर, तिमीमा कन्ट्रोलिङ पावर छ भने फेरि रुलिङ पावर के हुन्छ? स्वतः नै आउँछ। अरू के के भन्नुभयो?
पाण्डव सेना हो तिमीहरू।
हामी भनेको पाण्डव सेनाहरू हौँ। जसरी पाण्डवहरूलाई के देखाउँछ? बलवान देखाउँछ नि। र कुनै त्यो यस्तो लडाइँ गरेर उनीहरू बलवान भएका होइनन् कि योगको बलद्वारा नै उनीहरू बलवान भएका हुन्। पाण्डवहरू भनेको नै हामीहरू हौँ। कुनै त्यो लडाइँमा यस्तो लडाइँ गरेर विजयी भएका पाण्डव होइन कि हाम्रो आत्मामा भएको विकर्महरूसँग नै हामीले के गर्छौँ त? विजय प्राप्त गर्छौँ। त्यसैले हामी पाण्डव, रुहानी पाण्डव सेनाहरू हौँ। अरू के के भन्नुभयो? हामीले के गर्नु छ त? हाम्रो सबै बोझ जति बेफिक्र बादशाह बन्नु छ, बाबालाई सबै बोझ जति बाबालाई दिनु छ र आफूलाई बेफिक्र बादशाह सम्झनु छ। सबै बोझहरू बाबालाई, जिम्मेवारी सबै बाबालाई दिएर आफूलाई एकदम हल्कापनको अनुभव गर्नु छ। अरू के के भन्नुभयो?
समयअनुसार, परिस्थिति अनुसार आफूलाई कसरी गर्ने।
अनि अरू अविनाशी सुख र अल्पकालको सुख, अविनाशी सुख र अल्पकालको सुखको बारेमा पनि बाबाले बताउनुभयो। यदि बाबाबाट हामीले केही प्राप्त गरेका छैनौँ भने फेरि केवल त्यो अल्पकालको सुख मात्रै मिल्छ। बाबाको श्रीमत अनुसार चल्दैनौँ, बाबाले हामीले आफ्नो साथी बनाउँदैनौँ भने फेरि हामीलाई अविनाशी सुख पनि प्राप्ति हुँदैन।
त्यो अल्पकालको सुख प्राप्त हुन्छ, केवल क्षणिक समयको लागि मात्रै हुन्छ, त्यसले हामीलाई खुसी दिन सक्दैन। जुन अविनाशी सुख हुन्छ त्यसले नै हामीलाई सदाकालको लागि सुख दिन्छ। अरू के के भन्नुभयो? र आफूलाई बेहदको निमित्त सम्झ, निमित्त सेवाधारी सम्झ, निमित्त आफूलाई ट्रस्टी सम्झन्छ भने त्यहाँ कुनै पनि बोझको अनुभव हुँदैन, त्यहाँ सबै हल्कापनको अनुभव हुन्छ। मुख्य पोइन्ट, तीन प्रकारका स्नेह तथा दिलको स्नेही बच्चाहरूका विशेषताहरू। ओम शान्ति।
ओम शान्ति।
यही मन में बाबा है हरदम हमारे, तेरी याद दिल से नहीं दूर जाए, नहीं दूर जाए। मिले शक्तियाँ सिद्धियाँ सब खजाने, तो भी प्यार तेरा नहीं भूल पाए, नहीं भूल पाए। यही मन में बाबा है हरदम हमारे। ये शोहरत भी क्या